सर, आज हामी 13औं दिनमा छौँ, शिक्षक आन्दोलन कसरी अगाडि बढाइरहनु भएको छ?
आज नयाँ वर्षको दिन सबै शिक्षक कर्मचारी, शिक्षा सरोकार पक्ष, देशका सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब साथीहरू आउने क्रममा हुनुहुन्छ। आज नववर्ष सकिएको छ, भोलि पर्सिबाट धेरै साथीहरू आउनुहुन्छ। हामी निरन्तर सडक आन्दोलन अघि बढाउँदैछौँ। यही बाटोबाट राज्यलाई घुँडा टेकाउन हामी घुँडा टेक्न बाध्य पार्छौँ।
आजदेखि चाहिँ अब आज एक भइसक्यो शैक्षिक सत्रको, अब विद्यालय भर्ना कुरा छ, यता जस्तो रिजल्टका कुरा छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, त्यो छ, हामीलाई सबै कुरा थाहा छ, तर अब अहिले हामी सबभन्दा प्रमुख युद्धमा छौँ। विद्यालय शिक्षा ऐन जारी गराउने सवाल विद्यार्थीको सवाल हो, अभिभावकको सवाल हो, विद्यालय शिक्षाको सवाल हो। यो अत्यन्तै महत्त्वपूर्ण लडाइँमा हामी भएको हुनाले सबैलाई यो लडाइँलाई साथ दिन म हार्दिक आग्रह गर्दछु। र यो लडाइँको जितपछि विद्यालय शिक्षा ऐन जारी गरेपछि हामी नियमित काममा फर्कन्छौँ। विद्यार्थीको छुटेको पढाइ पनि हामी त्यसलाई क्षतिपूर्ति दिन्छौँ। तर यो जुन हामी लडाइँ लडिरहेका छौँ विद्यालय शिक्षा ऐन जारी गराउने, यसलाई अन्तिम मोडमा नपुर्याइकन, अन्तिम निर्णय नलिकन हामी फर्कँदैनौँ,
यसको मतलब तपाईँहरू चाहिँ विद्यालयका कुनै पनि कार्यक्रम गतिविधि सबै बन्द गर्नुभएको छ त?
बन्द गरेको छौँ।
आज 13औं दिनमा छौँ सर, 13औं दिनसम्म कुनै पनि रिजल्ट आएन, सरकार चाहिँ मौन बसेको देखिन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
13औं दिनमा आएन भने अबका दिनमा आउँदैन भन्ने होइन।
हजुर,
त्यसकारण चाँडोभन्दा चाँडो हाम्रा माग मुद्दा सुनेर घुँडा टेक्न, यो विषयलाई सम्बोधन गर्न राज्य बाध्य हुनेछ। दिन एक दुई अघि पछिको कुराले ज्यादा अर्थ राख्दैन।
यसपालि शिक्षा ऐन आउनेमा हामी विश्वस्त हुँदा हुन्छ।
विश्वस्त शिक्षा ऐन ल्याउने कुरा ल्याउन हामी राज्यलाई, संसदलाई, सरकारलाई बाध्य पार्छौँ।
यसपालि तपाईँहरू चाहिँ विगतका दिनहरूभन्दा अलि चाहिँ कडा तरिकाले प्रस्तुत भइरहनु भएको छ, तर हामीलाई कता कता शङ्का लागिरहेको छ। विगतमा चाहिँ नि धेरै चाहिँ सम्झौता गर्नुभयो तर कार्यान्वयन भएनन्। यसपालि पनि कतै सशङ्कित हुनुपर्छ कि भन्ने चाहिँ हामीलाई चिन्ता लागिरहेको छ। तपाईँ चाहिँ कसरी यसलाई कसरी हेर्नुहुन्छ?
हामीले भनिरहेका छौँ, विगतमा हामीले मुद्दा उठाएका थियौँ र ती मुद्दामा सम्झौता गऱ्यौँ। अहिले ती सम्झौता कार्यान्वयनको मुद्दा उठाएको छु। त्यसकारण त्यो कार्यान्वयन नभएसम्म त अर्को चौथो सम्झौता गरेर हामी फर्किँदैनौँ।
आज यो कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकारको हेलचक्राइ किन भएको यस्तो कुरा? यो त
यो प्रश्न चाहिँ हजुरले सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखलाई सोधिदिनु होला।
अब त्यो त हामी
सरकारको तर्फबाटको कुरा त म भन्न सक्दिनँ नि त, किन हो, उहाँहरूले जान्ने कुरा हो। मैले त एउटा दृष्टान्त प्रयोग गरिरहेको छु, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेका भन्ने त्यो दृष्टान्त नेपालमा देखा पर्दैछ भनिरहेको छु मैले।
त्यही त हामी पनि त्यही छ। यसरी चाहिँ किन सडक शिक्षकहरूलाई एउटा शिक्षकको मेरुदण्ड खम्बालाई चाहिँ सडकमा किन ल्याइदिएको होला भन्ने चाहिँ हामीलाई पनि त्यो छ। अबको दिनहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
बरु शिक्षकहरूलाई चाँडो सुन्नुहोस्, शिक्षक कर्मचारीलाई यो मुद्दा चाँडो सम्बोधन गर्नुहोस्, चाँडो शिक्षा ऐन दिनुहोस् भनेर अलिकति पक्षीकरण गर्दिनँ, बल गर्दिनँ। मैले सञ्चारकर्मी सबै साथी तपाईँहरूले हामीलाई साथ दिनु पनि भएको छ, अझ बढी जोडतोडका साथ साथ दिन म हार्दिक आग्रह समेत गर्दछु।
हजुर, हामी त डे 1देखि आज डे 13सम्म चाहिँ एकदम निरन्तर सडकमै छौँ सर।
त्यसका लागि हामी आभारी छौँ, त्यसका लागि हामी आभारी छौँ।
हामी पनि चाहन्छौँ कि हाम्रा गुरुहरूलाई यसरी सडकमा होइन, अब कक्षा कोठामा जाने चाहिँ वातावरण यो सरकारले गरिदियोस्, शिक्षा भाइ बहिनीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने, अब शैक्षिक सत्र सुरु भइसक्यो, त्यहाँ चाहिँ जाने वातावरण गरिदियोस् भन्ने कुरा हो। अब चाहिँ अबका दिनहरूमा अबको आन्दोलनमा चाहिँ तपाईँहरू यसपालि चाहिँ जसरी कि जितिन्छ कि बितिन्छ भन्ने तरिकाले आउनुभएको छ। यसरी सडकमा आइरहँदाखेरि अबको शिक्षा क्षेत्र चाहिँ कता जान्छ भन्ने चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
होइन, अब यो ऐन जारी भएपछि शिक्षा क्षेत्र सुगम र सुधारिएको बाटोमा जान्छ। हामीलाई कक्षा कोठाभन्दा यहाँ आन्दोलनको मोर्चामा सडक धेरै कष्टकर छ, तर राम्रो परिणामका लागि, असल लक्ष्यका लागि जुनसुकै जोखिम, जुनसुकै अप्ठ्यारो उठाउन हामी तयार छौँ। त्यसकारण हामी सडकमा छौँ।
सर, एउटा म प्रश्न गर्छु, यो अस्थायी प्रकृतिका शिक्षकहरूको मागमा कसैलाई विस्थापित नहुने गरी भन्ने माग मागिएका देखिन्छन्, त्यसले सार्वजनिक शिक्षाको गुणस्तरलाई सेवा दिन सक्छ?
होइन, अहिले हामी नयाँ माग तेर्स्याएकै छैनौँ। विगतमा भएका राज्यले हस्ताक्षर गरेका सहमति लागू गर भनेका छौँ। त्यसकारण नयाँ मागको बारेमा हामी चर्चै छैन।
अनि तर यहाँ आवाज चाहिँ सबैलाई स्वतः थाहै गर्नुपर्छ भन्ने जस्ता आवाज छन्।
छैन छैन, त्यो बिल्कुल गलत भाष्य निर्माण गरिएको हो।
परीक्षा लिए पनि पाठ्यक्रम परिवर्तन गरेर लिनुपर्छ भन्ने आवाज आएका छन् सर। यसले त गुणस्तरको हामीले यो महासङ्घले गुणस्तरलाई अलि प्राथमिकता कम दिएको जस्तो देखिन्छ नि, व्यक्तिगत माग बढी गुणस्तरलाई कम दिए जस्तो देखिन्छ नि सर।
हामीले हामीले होइन, बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन। तपाईँको बुझाइमा फरक पऱ्यो हो। हामीले शिक्षक सेवा आयोग मार्फतै थायी गर्ने कुरा गरेका छौँ। शिक्षक सेवा आयोग मार्फत थायी हुँदा एउटा स्ट्यान्डर्ड, एउटा गुणस्तर कायम हुन्छ, त्यो मार्फत थायीको कुरा गर्छौँ। स्वतः थायीको कुरा कसैले उठाएको छैन। नउठाएको मुद्दालाई अगाडि नल्याइदिन म हार्दिक आग्रह गर्दछु।
हस्, प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मद्दत गरिदिनु होला, नेपाली शिक्षक कर्मचारी यहाँको मद्दतको आशामा छन्।
हजुर, हामी त डे वानदेखि निरन्तर छौँ अनि अब आज 82को आज सुरुको दिन छ, यहाँलाई चाहिँ शुभकामना छ।
शुभकामना पनि तपाईँहरूलाई, यहाँहरूको सञ्चार जगत पनि बलियो होस्, फैलियोस्, हाम्रो शिक्षा जगत पनि राम्रो होस्, सबैलाई शुभकामना।
हस्, यसपालिको शिक्षा ऐन आउनेमा आजको यो नयाँ वर्षको एकदम हर्ष उल्लासका साथ हामी एकदम आशावादी छौँ। हस् सर।
हस्, thank you, thank you, धन्यवाद, आभारी।
हस्, आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको आज 13औँ दिनमा आइरहँदाखेरि सरकारले यसरी चाहिँ सडकमा शिक्षकहरूलाई आउने बाध्यता बनाइदिइरहेको छ। हामी आज यहाँ धेरैजना सरहरूसँग चाहिँ आज विशेष गरी आज शुभकामना आदान प्रदान गर्नेछौँ। आज नयाँ वर्षको 1 गते भएको छ। हामी धेरै कुराहरू चाहिँ सोध्नेछौँ र यहाँ हाम्रोमा कुरा गर भन्ने कुरा यहाँ नारा लगाएको देख्न सक्नुहुन्छ तपाईँहरू।